हेलो नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ कौशी खेती पोखरा युट्युब च्यानल। म चाहिँ कति साथीहरूले, कति मेरो सब्सक्राइबरहरूले फोन गरेर चाहिँ सोध्नुभयो, सर आजकल किन भिडियो हाल्नुहुन्न, किन भिडियो हाल्नुहुन्न भनेर। तपाईँलाई थाहा छँदैछ मेरो चाहिँ पूजा पसल, होलसेल पूजा पसल छ होइन। त्यसमा चाहिँ व्यस्तका कारण, बिजीको कारण मैले चाहिँ छिटो छिटो युट्युबमा आफ्नो भिडियो हाल्न सकेन। त्यसको लागि चाहिँ माफी चाहन्छु तपाईँहरू सबैसँग। आज चाहिँ स्पेसल भिडियो के छ भने, मैले सबै भिडियोमा ड्रागन फ्रुटको राजा, ड्रागन फ्रुटको राजा भन्थेँ मैले। त्यो ड्रागन फ्रुटको राजा पोलोरा गोल्ड भन्ने भेराइटी हो, सबभन्दा धेरै स्विटनेस। आज चाहिँ मेरो कौशीमा चाहिँ पोलोरा गोल्ड र थाई गोल्ड पाकेको छ। रातो सेतो भेराइटीहरू त देखाइरहेको छु तपाईँहरूलाई होइन। आज चाहिँ त्यो दुईटा स्पेसल भेराइटी पाकेको छ। म चाहिँ तपाईँलाई त्यो टिप्ने तरिका अनि त्यसको स्विटनेस कस्तो छ, ड्रागन फ्रुट कस्तो देखिन्छ त्यो बताउन गइरहेको छु। ल सुरु गरौँ है त साथीहरू। सबभन्दा पहिला चाहिँ यस्तो पन्जा छ भने पन्जा लगाउनु होला, काँडा नकोप्ने टाइपको पन्जा। तपाईँको चाहिँ यो कृषि पसलहरूमा 300 200 मा पाइन्छ। यस्तो ड्रागन फ्रुट चाहिँ रोपेको मान्छेले यस्तो अनिवार्य किन्दा धेरै राम्रो यस्तो पन्जा। त्यो पछि सिजर कैँची राख्नु होला। अनि मेरो दर्शकहरूलाई देखाइदिनु, त्यहाँ चाहिँ दुईटा थियो, एउटा चाहिँ देखाउनलाई भए पनि मेरो कौशीमा चाहिँ मेरो सब्सक्राइबरहरू अनि दिदीहरू चाहिँ आउनुभएको थियो बेर्ना लिन, त्यति बेला मैले टिपेर देखाइदिएँ यस्तो हुन्छ भनेर। यो टिपेर देखाएँ, अर्को त्यहीँ छ, त्यो कसरी टिप्ने म त्यो देखाउने छु। ल हेरौँ है त। यो चाहिँ मैले ड्रागन फ्रुट टिप्नको लागि नै यो भर्याङ बनाएको हो। यो चाहिँ पोलोरा गोल्ड चाहिँ काँडा हुन्छ यसमा, बुझ्नुभयो। यस्तो पन्जा तपाईँले लाउनु पर्ने हुन्छ, यस्तो पन्जा लाउनु भने काँडा नकोप्ने। यो पाकिसकेपछि आफै यसरी ल हेर्नु है, तपाईँलाई भिडियोमा देखेछ कि देखेको छैन, यसरी काँडा आफै जान्छ, यस्तो पन्जाले गर्नु होला। अनि यहाँबाट यसरी मजाले टिप्नु होला। पाकिसकेपछि चाहिँ यो छोए, ल हेर्नुहोस्, यसरी छुनु भयो भने काँडा आफै झर्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी आफै झर्छ। तपाईँले चाहिँ यसरी गर्नु होला। हेर्नुहोस् सबैमा काँडा छ, एकदम चुचो कोप्छ यसले, त्यही भएर यस्तो पन्जाले या ब्रसले पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यसरी यो पोलोरा गोल्ड धेरै भेराइटीहरूमा यस्तो पहेँलो, ब्रुनी धेरै अनि कोलम्बियन येल्लो धेरै भेराइटीहरूमा यसरी फ्रुटमाथि काँडा हुन्छ। अहिले चाहिँ यो फर्स्ट फ्रुटहरू भएर चाहिँ अलिकति स्मल छ, यसको पनि वेट पनि म तपाईँलाई गरेर देखाउने छु। ल हेर्नुहोस्, यो मेरो एकोडियम पोलोरा है, पोलोरा गोल्ड। यो फर्स्ट टाइम फ्रुटिङ गरेर मैले यो ग्राफ्टिङ गरेको चाहिँ 8-9 महिना जति भयो, 8-9 महिनामा ग्राफ्टिङ गरेकोमा फ्रुटिङ आएको छ। यो चाहिँ मेरो पोलोरा है, ल यहाँ राख्नेछु। अर्को चाहिँ थाई गोल्ड रहेको छ है। ल उतापट्टि कौशीमा छ, म तपाईँलाई देखाउने छु, आउनुहोस्। थाई गोल्ड अहिले चाहिँ हाम्रो मेन्टेनेन्स चलिरहेको छ। योभन्दा पहिला तपाईँलाई चाहिँ मेरो युट्युब भिडियोहरूमा चाहिँ पछि गएर हेर्न सक्नुहुन्छ। पहिलाको भिडियोमा मैले सबै तपाईँको ड्रागन फ्रुट बाहेक सबै फ्रुट प्लान्ट बेचिदिएको थिएँ। अहिले चाहिँ त्यसमा मेन्टेनेन्स गरेर अब ड्रागन फ्रुट मात्रै भेराइटीहरू आउने दिनहरूमा 150वटा ड्रागन फ्रुट भेराइटी बनाउने छु म। यो सबैमा ड्रागन फ्रुट रोप्ने हो। अब यहाँ सबैमा हेर्नुहोस्, यहाँ अरू अरू धेरै सुपमेलहरू थियो, अनि तपाईँको चाहिँ अम्बाहरू थियो, सबै फ्रुट प्लान्टहरू थियो। मैले सबै फ्रुट प्लान्ट बेचिसकेको छु ड्रागन फ्रुट बाहेक। अब थाई गोल्ड टिप्ने छु, मेरो माथि छ, आउनु होला। यो मेरो थाई गोल्ड भएको ठाउँ हो। हेर्नुहोस् सेतो रातो भेराइटीहरू पनि टन्न फलेको छ। अनि यही मेरो पोलोरा गोल्ड हो, मैले तलबाट टिपेर तपाईँलाई देखाएँ। यही हो मेरो ग्राफ्टिङ गरेको। हेर्नुहोस् ग्राफ्टिङ गरेको पनि देखाइदिनु मेरो दर्शकहरूलाई। मैले यो 8-9 महिना पहिला ग्राफ्टिङ गरेको थिएँ, फ्रुटिङ दिइसकेको छ। फ्रुटिङ फ्लावरिङ टन्न आएको थियो, तर चाहिँ व्यस्तका कारणले, दोकानमा व्यस्त रहनेको कारणले मैले चाहिँ ह्यान्ड पोलिनेसन गर्न सकेन। त्यो कारणले चाहिँ यो धेरै चाहिँ फ्रुटिङमा कन्भर्ट भएन। अर्को वर्षदेखि चाहिँ एकदम ध्यान गरेर मैले चाहिँ पोलिनेसन गर्नेछु। ल हेर्नु थाई गोल्ड, थाई गोल्डको साइज चाहिँ एकदम ठुलो नै हुन्छ। ल हेर्नुहोस् यो चाहिँ थाई गोल्ड है, दुईटा छ। ल हेर्नुहोस् साइज चाहिँ एकदम राम्रो छ। यो चाहिँ थाई गोल्ड हो। ल हेर्नुहोस् थाई गोल्ड, यो मेरो थाई गोल्ड हो।
अब यसको पनि वेट कति छ, टेस्ट कस्तो छ, सुगर लेभल कस्तो छ, सबै बताउने छु। यो मेरो चाहिँ प्रिक्ली पियर्स भेराइटीहरू हो। यो चाहिँ रेड भेराइटी प्रिक्ली पियर्स तपाईँलाई चाहिँ मेरो पछिल्लो भिडियोहरूमा सबै बताएकै छु कस्तो हुन्छ भनेर। ड्रागन फ्रुट भन्दा पनि धेरै राम्रो, धेरै गुण भएको यो प्रिक्ली पियर्स भेराइटी हो। आउने दिनमा फल्दाखेरि यसको पनि म रिभ्यू देखाउने छु तपाईँलाई। यो चाहिँ मेरो थाई गोल्ड, अब चाहिँ टेस्ट वेट तपाईँलाई गरेर देखाउने छु। ल सुरु गरौँ है त। यो मेरो चाहिँ पोलोरा गोल्ड, यो मेरो थाई गोल्ड है। अब हेरिहाल्नुहुन्छ साइज। यो भनेको चाहिँ मसँग थाई जाइन्ट पोलोरा पनि छ, तर चाहिँ मैले अहिले भर्खरै ग्राफ्टिङ गरेको छु। अर्को वर्ष स्योर फ्रुट हुनेछ र म तपाईँलाई चाहिँ रिभ्यू दिनेछु तिनीहरूको। ल हेर्नुहोस् है, मेरो सुगर लेभल टेस्ट गर्ने मेसिन, यो सुगर लेभल टेस्ट गर्ने मेसिन, यो चाहिँ सबैलाई थाहा छँदैछ, वेट गर्ने मेसिन। अनि यिनीहरू चाहिँ टिस्यु, तपाईँको यो यसको सेन्सर पुछ्नलाई यो चक्कु छ, अनि यो सेन्सर पुछ्नलाई अलिकति पानी पनि चाहिन्छ है। ल सुरु गरौँ। यो मेरो पोलोरा गोल्ड भेराइटी, यसको चाहिँ अब सबभन्दा पहिला चाहिँ वेट चेक गरेर देखाउनु छु तपाईँलाई। ल हेर्नु, यो धेरै चाहिँ वेट धेरै हुँदैन, तर 600-700 ग्रामसम्म यसको एकदम लार्जेस्ट वेट 600-700 ग्रामसम्मको हो। तर अहिले चाहिँ यो चाहिँ सानै पोलोरा हो, यो सानै पोलोरा भेराइटी हो। त्यही भएर चाहिँ मसँग चाहिँ जाइन्ट पोलोरा पनि छ, तर यो सानो भेराइटी हो। तर त्यही पनि फर्स्ट फ्रुटिङ भएर यो सानो फ्रुटिङ फलेको है। ल हेरौँ, यो चाहिँ स्पेसल तपाईँलाई मेन कुरा मैले यसको भनेन, यो चाहिँ 70 दिनदेखि 75 दिन लाग्छ यसलाई चाहिँ फ्लावरदेखि फ्रुट कन्भर्ट हुन, पाक्न है। अरू चाहिँ तपाईँको रातो सेतो भेराइटी चाहिँ तपाईँको चाहिँ फुलेको 30 दिनमा पाक्छ, यो फुलेको 70 दिनदेखि 75 दिन लाग्छ यसको है। यो याद गर्नु होला, एकदम स्विटनेस हुन्छ। अब म चेक गर्ने छु यसको स्विटनेस कस्तो छ भनेर। ल वेट गरौँ है त। तपाईँको लगभग लगभग 200 ग्राम, यो चाहिँ 200 ग्राम मात्रै रहेको छ। अनि यो मेरो थाई गोल्ड है। ल थाई गोल्ड हेर्नु होला, यो मेरो थाई गोल्ड। ल हेर्नुहोस्, 420 ग्राम। यो चाहिँ एकदम ठुलो भए पनि यसको वेट धेरै हुँदैन है। यो चाहिँ यिनीहरू जस्तो रातो भेराइटी जस्तो सुगर लेभल धेरै भएको भेराइटी होइन यो, तर चाहिँ साइज चाहिँ एकदम ठुलो हुन्छ, 1 किलोसम्म यसको साइज जान्छ। अर्को जोखम, यो चाहिँ 500 ग्रामको, लगभग लगभग आधा किलोको छ। अब म टेस्ट गरेर देखाउने छु तपाईँलाई। त फर्स्ट अफ अल यसलाई चाहिँ सबभन्दा पहिला यो चाहिँ मेसिन चाहिँ राम्ररी सफा गर्नु होला। जोसँग मेरो चाहिँ युट्युब साथीहरूसँग जोसँग छ पहिला यस्तो पानीले चाहिँ फ्रेस पानीले सफा पानीले पुस्नु होला। ल हेर्नुहोस्, यसरी पुस्नु होला, यो धेरै राम्रो हुनेछ। अब पुसिसकेको छु म। त्यो पछि यो अब कटिङ गर्ने जानेछ है। ल मेरो युट्युब सबै युट्युब भिडियो हेर्ने साथीहरूलाई रिक्वेस्ट के छ भने भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल हेर्नु, वा जेली लाइक अ जेली जस्तो छ। ल हेर्नुहोस्, सेम जेली जस्तो, हामीले बच्चामा खाने जेली जस्तो छ। अनि जुस पनि ल हेर्नुहोस्, यसरी काट्दै जुस चुहिएको छ, यसमाबाट जुस झरेको छ। ल हेर्नुहोस्, यहाँ मेसिनमा झरेको थियो। अब यसको चाहिँ सुगर लेभल सेम जेली जस्तो हुन्छ, अरू चाहिँ जेली जस्तो देखिन्न, अरू अरू पनि हेर्नु होला मेरो भिडियोमा। यो चाहिँ सेम जेली जस्तो है। ल अब चाहिँ म चाहिँ यसको बिउ पनि एकदम ठुलो ठुलो, ल हेर्नुहोस्, बिउ पनि एकदम ठुलो ठुलो, साइज एकदम ठुलो ठुलो रहेको छ। अब सबभन्दा पहिला अन गर्ने, अनि त्यो पछि यसरी ल हेर्नुहोस्, यसको जुस हेर्नुहोस्, धेरै स्विटनेस छ। यो चाहिँ जुस यहाँ राख्ने, त्यो पछि रिड। Wow, so sweet. ल हेर्नुहोस्, 22.5, एकदम धेरै स्विट। अब यो खाएर पनि टेस्ट भन्नेछु। ल हेर्नुहोस् है, 22.5। योभन्दा पनि यसको सुगर लेभल चाहिँ ब्रिक्स लेभल एकदम हाई जान्छ है। एकदम स्विटनेस छ यो, एकदम धेरै राम्रो भएको छ। यो चाहिँ अब धेरैभन्दा धेरै राम्रो स्विट भएको छ, यसको स्विटनेस भएको छ। यो चाहिँ अब
टेस्ट गरेकोमा चाहिँ यही होला अहिलेसम्म हामी।
हजुर हजुर अहिलेसम्मको मेरो चाहिँ सबभन्दा धेरै स्विटनेस फ्रुट हो यो, धेरैभन्दा धेरै एकदम मलाई खुसी लागेको छ। यो चाहिँ धेरैभन्दा धेरै धेरै राम्रो स्विट भएको छ। अब चाहिँ खाएर ल हेर्नु, लाइक अ जेली जस्तो छ, सेम मह जस्तो। अब तपाईँलाई भिडियोमा कसरी भनौँ होइन, सेम मह जस्तै छ, एकदम धेरै टेस्ट। मैले यस्तो टेस्ट भएको अहिलेसम्म ड्रागन फ्रुट खाएको पनि थिएन, चाखेको पनि थिएन होइन। एकदम राम्रो, एकदम गुलियो, टेस्टमा पनि एकदम राम्रो, बिउ पनि कस्तो राम्रो टेस्ट आएको छ। धेरै राम्रो आएको छ है। अब चाहिँ थाई गोल्ड त्यति चाहिँ मैले चाहिँ मेरो साथीहरूसँग सोद्धाखेरि, इन्डियामा भएको साथीहरूसँग सोद्धाखेरि धेरै गुलियो त हुँदैन भन्नुभएको छ। धेरै स्विटनेस, टेस्ट पनि धेरै राम्रो। यो हरेकचोटि चेक गरिसकेपछि यसरी पानीले पुछ्नु होला। अब चाहिँ थाई गोल्ड है त। ल हेर्नु, यो पनि जेली जस्तै हुन्छ तर त्यो जस्तो हुँदैन। ल हेर्नुहोस्, धेरै राम्रो छ यो। अनि म चाहिँ अब तपाईँलाई काटेर देखाउने छु है, काटेर पनि देखाउने छु अनि यसको सुगर लेभल टेस्ट पनि गरेर देखाउने छु है। फर्स्टमा चाहिँ अन गर्ने, अब यसको सुगर लेभल टेस्ट गरौँ है त। पोलोरा गोल्ड जस्तो चाहिँ यो त स्विटनेस त हुन्न, तर चाहिँ हेरौँ मेरो कसीमा कस्तो स्विटनेस भएको छ। ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, त्यो चाहिँ 22.5 थियो, यो 16.8। यसको स्विटनेस भनेको हाम्रो रेड भेराइटी र जुन सी भेराइटी भनिन्छ ल ल त्यसैको बराबर बराबर आउँछ। योभन्दा पनि स्विटनेस जान्छ, यो तपाईँको 18 सम्म जान्छ। यो पोलोरा गोल्ड जस्तो त स्विटनेस हुन्न, 80 सम्म जान्छ। 16.8 आएको छ है यसको स्विटनेस। ल हेर्नुहोस्, अब चाहिँ चाखेर पनि देखाउने छु तपाईँलाई। यसमा चाहिँ त्यति धेरै मिठास छैन, अनि हल्का चाहिँ यसमा चाहिँ तपाईँको अम्बा जस्तो, हल्का हल्का अम्बा जस्तो टेस्ट आएको छ, तर त्यति धेरै टेस्ट छैन। ल हेर्नुहोस्, आज चाहिँ मैले धेरै युट्युबमा साथीहरूले सोधेको चाहिँ क्वेसन मैले भिडियो मार्फतै बताइदिएँ। अनि मेरोमा देखाइदिनु यता धेरै भेराइटी, तपाईँको धेरैभन्दा धेरै भेराइटी चाहिँ फ्रुटिङ आएको छ, फ्लावरिङ आएको छ। यो मेरो चाहिँ सी भेराइटी, रातो भेराइटी हो। यहाँ तपाईँले आउने योभन्दा पहिला भिडियोहरूमा हेर्नुभयो होला, सबैमा फ्रुटिङ प्लान्टहरू थियो, आँप, स्याउ, अनि तपाईँको चाहिँ बयर, निम, धेरै फ्रुट प्लान्ट, धेरै फलहरू प्लान्टहरू थियो। अहिले चाहिँ ल हेर्नुहोस्, रोयल रेड फलेको छ नयाँ मेरो भेराइटीमा। अनि कोलम्बियन येल्लोको फ्लावरिङ हेर्नु ल, एउटै हाँगामा तिनवटा। यो चाहिँ कोलम्बियन येल्लो, यो पनि पोलोरा गोल्ड जस्तै हुन्छ, तर पोलोरा गोल्ड जस्तो फ्रुटिङ हुन्न। अनि यो चाहिँ मेरो लेमन ओरेन्ज, यसको पनि मैले छिटै रिभ्यू लिएर आउनेछु तपाईँनिर। यो पनि 10-15 दिनमा पाक्नेछ। यो लेमन ओरेन्ज भन्ने भेराइटी हो, तपाईँ नेटमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि मेरो स्पेसल, एकदम स्पेसल फेभरेट तपाईँको चाहिँ यो चाहिँ ब्रुनी, यो मेरो ब्रुनी। ल हेर्नुहोस्, टन्न नयाँ नयाँ, यो सबै नयाँहरू हो, ब्रुनी भेराइटी। ल हेर्नुहोस्, अनि यता छ, यता पनि छ, यो पनि 10 दिनमा पाक्ने छ। अनि पोलोरा गोल्ड जस्तै बेबी सेराडो, तपाईँको यसको चाहिँ काँडा पनि पिङ्क कलरको हुन्छ, एकदम स्विटनेस हुन्छ यसको नि, धेरै ठुलो फ्रुट प्लान्ट हुँदैन, एकदम राम्रो है। यहाँ हेर्नुहोस्, ब्रुनी र बेबी सेराडो। यता पनि आउनुहोस्, मेरोमा चाहिँ अस्ट्रेलियन येल्लो पनि फल लगाएको छ। अनि यता चाहिँ ग्रिन स्किन रेड फ्ल्यास, यो चाहिँ ग्रिन स्किन, हेर्दा पनि यसको बनावटी पनि एकदम फरक हुन्छ। ग्रिन स्किन रेड फ्ल्यास भन्ने भेराइटी। अनि अर्को चाहिँ पोलोरा, मैले भर्खरै पोलोरा पनि टेस्ट गरेर देखाएँ तपाईँलाई। यो चाहिँ अर्को पोलोरा, मेरोमा चाहिँ अब छिटो यो पनि पाक्नेछ। अब चाहिँ यो मेरो पोलोरा हो। यतापट्टि मेरो अब सबै यतापट्टि यो मर्मत भएको, आजै मर्मत भएको हो। यसमा सबैमा आउने टन्न भेराइटी, 120-30 वटा मैले भेराइटी बनाउने छु यसमा। ल मेरो चाहिँ युट्युब च्यानलमा हेरेर मलाई चाहिँ लाइक गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त, नमस्ते।